गाइज गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी फेरि बारपाक टु मम्चे डाँडा र पुजु डाँडा हुँदै लाप्राकसम्मको नयाँ बस्तीसम्म बिजी छौँ, किनकि चितवनबाट साथीहरू आउनुभएको छ। सो आज चाहिँ उहाँलाई म चाहिँ गाइड होइन, त्यहाँसम्मको चाहिँ आजको गाइड चाहिँ गरिरहेको छु होइन। हाम्रो सरहरूको चाहिँ कारणमा, तर अहिले चाहिँ हामी यो यसमा जानेछौँ। माथि अलिकति बाटो चाहिँ समस्या छ नि त। सो हाम्रो गुरुजी होइन, हाम्रो साथीहरू ल ल है, सबैजना हामी लाप्राकसम्मको यात्रामा छौँ।
ल केही भन्नु छ भने भन्नु त।
ल आजको यात्रा चाहिँ हामी कहाँसम्म अरे भाइ? लाप्राक होइन, बारपाक टु लाप्राकको यात्रामा छौँ। उहाँहरू चाहिँ चितवन देखि आउनुभएको छ होइन। सो आज जहाँ जहाँ मैले भ्लग बनाउँदै गरेको ठाउँमा चाहिँ उहाँहरूलाई पनि फेरि आज म भिजिट गराउनेछु। हेर्दै रहनु होला, इन्जोय गर्नु होला साथीलाई। बखु बखु। ल हाम्रो सरहरू चाहिँ होइन बारपाक भिजिट गराउँदै हुनुहुन्छ उहाँहरू अहिले। ल सर कस्तो लागिरहेको छ सर?
एकदमै रमाइलो लागिरहेको छ।
है है है।
फर्स्ट टाइम आएको, अत्यन्त सुन्दर रमणीय गाउँ, सबै मान्छेहरू एकदमै।
ल ल हाम्रो सर गुड मर्निङ, नमस्ते। उहाँहरू चाहिँ हाम्रो सर हुनुहुन्छ है। अन्त चाहिँ हामी चाहिँ स्मृति पार्क सरहरूलाई चाहिँ अहिले स्मृति हो, भूकम्प स्मृति पार्क हो सर है।
यो भूकम्प स्मृति पार्क है, मेन यसको चाहिँ।
हजुर।
ड्रोन यहीँबाट हान्ने त।
ड्रोनबाट चाहिँ
ऊ त स्कुलमा केटाकेटीको उसमा नि पुऱ्याइदिनु।
बारपाकको भ्यू चाहिँ अब ड्रोनको चाहिँ भ्यू पनि तपाईँहरूको माझ पक्कै पनि आउने चाहिँ छ। हाम्रो गुरुजी भाइ अब यहीँ यो भ्यूको अवलोकन गरेपछि म चाहिँ हाम्रो साथीहरूलाई चाहिँ मम्चे गुप्सी पाखा लाप्राकतिरको बिच।
आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। म हुँ पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट। यति बेला भने म तपाईँहरूको माझ ऐतिहासिक गोर्खाको बारपाकको रमणीय सुन्दर भ्यू देखाइरहेको छु। तपाईँहरू पनि ऐतिहासिक गोर्खा बारपाकको भिजिट गर्नुहोला। यति बेला भने आन्तरिक पर्यटक या बाह्य पर्यटकहरूको मुख्य गन्तव्य बन्न सफल भएको ऐतिहासिक गोर्खा बारपाक गाउँको यो रमणीय दृश्य देखाएको छु। यति बेला भने मेरा आदरणीय मित्रहरू पनि बारपाक भिजिट गर्नुभएको छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ।
Wow, thank you so much. ड्रोनबाट कैद गरेको भिडियो पनि तपाईँहरूको माझ पूर्वबहादुर गुरुङ युट्युब च्यानल मार्फत आउनेछ। उहाँहरूको सरको साथ सपोर्टबाट चाहिँ आज एउटा राम्रो भिडियो चाहिँ तपाईँहरूको माझ आउनेछ। सर नमस्कार, बारपाक कस्तो लागिरहेछ?
एकदमै रमाइलो, फर्स्ट टाइम आएको।
हजुरको शुभ नाम पनि भनिदिनु होला दर्शकहरू।
मेरो प्रकाश भट्टराई, हामी भरतपुरबाट।
हजुर हजुर
अब हामी चाहिँ यो टोली नै ग्रुपै भएर आएको हिसाबले एकदम रमाइलो, एकदम फर्स्ट टाइम हो।
हजुर हजुर, पहिलोचोटि होला नि सर, फर्स्ट ट्रिप होइन? यतापट्टि ल सर हजुरको शुभ नाम भनिदिनु होला दर्शक।
हजुर,
मेरो नाम सागर सुवेदी, नमस्कार। बारपाक भन्ने ठाउँ होइन, नेपाल अधिराज्यभरिले चिनेको ठाउँ, तर हामी आज आयौँ होइन।
हजुर हजुर
यो ठाउँ भनेको भूकम्पले पनि विस्थापित गर्न नसकेको ठाउँ, मैले देखेको ठाउँ यति रमाइलो ठाउँ होइन।
हजुर
यो घरहरू भूकम्पले विस्थापित गरे भन्छ होइन, यहाँको समाज, यहाँको मानवता, यहाँको सामाजिक एउटा संस्कारले चाहिँ यो ठाउँलाई उजागर गरेर यति ठुलो बनाइदिएको छ कि यो ठाउँ एकचोटि चाहिँ हेर्न आउनुपर्छ प्लिज है।
हजुर हजुर हजुर, हस्, thank you so much sir. ल सरहरूलाई यता हजुरको शुभ नाम?
म इन्द्र विक्रम थापा, हामी चितवन भरतपुरबाट पहिलोपटक भिजिट गर्न आइयो।
हजुर हजुर आहा हजुर
बारपाक धेरै सुनेको होइन, भूकम्प पछाडि अब यस्तो ध्वस्त भएको भनेको छ र यति चाँडो यहाँको स्थानीयको सक्रियता, विदेशी सहयोग सबै चिजले गर्दाखेरि अत्यन्तै राम्रो रमणीय उत्कृष्ट ठाउँ भएर रहेछ होइन।
हजुर
साह्रै रमाइलो लाग्यो। अब हामी आफ्नो आफन्त शुभचिन्तक सबैलाई भन्छौँ होइन, फेरि नेक्स्ट टाइम हामी फेरि भिजिट गर्छौँ यहाँ।
हजुर
अब फ्यामिली टुर आउने सोच बनाएका छौँ हामीले।
हजुर हस्
एकदमै ह्याप्पी इन्जोय लाग्यो, एकदमै रमाइलो लाग्यो है।
है, thank
एकदमै होमली इन्भाइरोमेन्ट, यहाँका मान्छेहरू अत्यन्त सुसंस्कृत परिष्कृत होइन, सभ्य, अत्यन्तै के हाम्रो एउटा आफ्नै घरेलु वातावरण लाग्यो, आफ्नै घरमा बसे जस्तो रमाइलो लाग्यो।
हजुर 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 हस्, thank you so much sir, thank you. यता सर हजुरको शुभ नाम?
म विकास रेग्मी फ्रम भरतपुर चितवन।
हजुर हजुर,
बारपाक चाहिँ यो फर्स्ट टाइम भिजिट गर्न आएको, साह्रै राम्रो लाग्यो।
हजुर।
प्राकृतिकको सौन्दर्यताको यति भरिपूर्ण चाहिँ ठाउँ रहेछ कि एकचोटि नेपालीले चाहिँ भिजिट गर्नै पर्ने ठाउँ रहेछ।
हजुर। हजुर।
साह्रै नै मन पर्यो।
हजुर।
यदि यो चाहिँ भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि एकचोटि बारपाक अवश्य आउनुहोस्, बारपाक भिजिट गर्नुहोस्।
हजुर। हजुर।
यो सौन्दर्यतालाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि भिजिट गर्नुभयो भने बल्ल तपाईँलाई थाहा हुनेछ बारपाक, गोर्खा बारपाक कस्तो रहेछ भन्ने कुरा।
हजुर।
हस् त, नमस्कार।
Thank you sir. यतापट्टि चाहिँ हाम्रो आत्मीय मित्र हुन्छ, हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
नमस्ते, म रामगणेश चितवनदेखि।
हजुर।
तिनचोटि गइसकेँ।
बारपाकको बारेमा केही कुराहरू अब जानकारी सरले दिइसक्नु भएको छ, हामीलाई भन्दा पनि उहाँलाई थाहा छ।
हजुर।
यहाँको कम्युनिटी एकदमै राम्रो छ।
हजुर।
यहाँ एकचोटि सबैजना चाहिँ यो भिडियो हेरेर भए पनि भिजिट गरिदिनु होला होइन।
हजुर।
म अहिले 8औँचोटि आउँदैछु यहाँ, अझै 10-20 चोटि अझै आउँछु होइन।
हजुर।
वर्षको 20 चोटि आउनु पाएदेखि म अझै अत्यन्त खुसी हुन्थेँ।
हजुर।
यो यहाँको क्लाइमेट, यहाँका मान्छेहरू, यहाँको संस्कार, सबै कुराहरू एकदम राम्रो छ।
हजुर। हजुर।
एकचोटि भिजिट गरिदिनु होला please है।
Okay, thank you so much.
नमस्कार।
ड्रोनबाट चाहिँ बारपाकको भ्यू चाहिँ अब ड्रोनको चाहिँ भ्यू पनि तपाईँहरूको माझ पक्कै पनि आउने चाहिँ छ। हाम्रो गुरुजी भाइ अब यहीँ यो भ्यूको अवलोकन गरेपछि म चाहिँ हाम्रो साथीहरूलाई चाहिँ मम्चे गुप्सी पाखा लाप्राकतिरको बिच।
यति बेला भने हामी ठ्याक्कै भूकम्प स्मृति पार्क स्थित छौँ र अहिले चाहिँ हामी भूकम्प स्मृति पार्कबाट चाहिँ बारपाकको भ्यू अवलोकन गर्दैछौँ र तपाईँहरू पनि अवश्य पनि ऐतिहासिक गोर्खाको बारपाक भिजिट गर्नुहोला। यति बेला भने निकै नै दैनिक रूपमा चाहिँ पर्यटकहरूको घुइँचो हामी देख्छौँ। सो तपाईँहरू पनि ऐतिहासिक गोर्खाको बारपाक भिजिट गर्नुहोला। पक्कै पनि तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 9813835408 मा पनि कल गर्न सक्नुहुनेछ। अनि बारपाक भिजिट गर्नको लागि म तपाईँहरूको लागि पक्कै पनि यहाँहरूको लागि सहयोग गर्न चाहिँ एकदमै तत्पर रहनेछु। यति बेला भने हामी स्मृति पार्कबाट चाहिँ बारपाकको भ्यू देखाइरहेका छौँ यहाँलाई। अवश्य पनि यहाँहरू पनि भिजिट गर्नुहोला। यति बेला पनि म चितवनबाट आउनुहुने मेरो भरतपुरका साथीहरूसँग चाहिँ जुन उहाँहरू मेरो भ्लग हेर्दै हुनुहुने साथीहरू चाहिँ आज बारपाक भिजिट गर्न आउनुभएको छ। सो आज म उहाँहरूलाई चाहिँ गोर्खाको यो बारपाकको चाहिँ पर्यटकीय क्षेत्रहरूमा चाहिँ उहाँहरूको लागि केही समय चाहिँ म गाइडको रूपमा चाहिँ उहाँलाई भिजिट गराउँदैछु। पक्कै पनि तपाईँहरू पनि ऐतिहासिक गोर्खाको बारपाक भिजिट गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला भने ऐतिहासिक गोर्खाको बारपाकमा चाहिँ पक्कै पनि बाह्य तथा आन्तरिक पर्यटकहरूको चाहिँ मुख्य गन्तव्य बन्न सफल भएको यो ऐतिहासिक बारपाक गाउँ अवश्य पनि तपाईँहरू पनि भिजिट गर्नुहोला। अब केही समयपछि हामी बारपाकको भिजिट गरिसकेपछि हाम्रो टोली चाहिँ पक्कै पनि हामी बारपाकको टपमा रहेको मम्जी डाँडा र लाप्राक नयाँ बस्तीसम्मको भिजिटमा छौँ र अहिले भने हामी यहाँहरूलाई केही समय चाहिँ बारपाकको यो भ्यू स्मृति पार्कबाट चाहिँ हामीले यो भिडियोलाई चाहिँ कैद गरेका छौँ। सो सबैजना पक्कै पनि ऐतिहासिक गोर्खा बारपाकको चाहिँ भिजिट गर्नुहोला। पक्कै पनि यहाँहरूको पक्कै पनि तपाईँहरू पनि भिजिट गर्नुहोला। अब पनि तपाईँको पालो रहनेछ बारपाक भिजिट, अवश्य पनि भिजिट गर्नुहोला। जय बारपाक।
गाइज, अब फेरि हामी समुद्र सतहदेखि 2800 मिटर हाइमा रहेको मम्चे डाँडा हुँदै समुद्र सतहदेखि 2900 मिटर हाइभन्दा माथि रहेको पुजु डाँडा र नयाँ बस्तीसम्मको यात्रामा छौँ। अब फेरि हामी बारपाक टु लाप्राकतिर चाहिँ हामी जानेछौँ गाइज। वाउ,
दाइलाई एकैचोटि जे हुन्छ एकैचोटि हुन्छ फेरि दाइलाई।
यतिखेर चाहिँ हामी चाहिँ अब यहाँ एकछिन पार्किङ गरेर फेरि हामी चाहिँ थेउर डाँडामा चाहिँ बारपाकको भ्यू अवलोकन गर्नेछौँ। ल ओके सर।
यस्तो दामी भ्यू देखिँदो रहेछ यार यहाँबाट यार।
है हाम्रो सरहरू चाहिँ थोर डाँडाबाट चाहिँ बारपाकको अवलोकन गर्दै हुनुहुन्छ होइन। अब यही यो ठाउँबाट चाहिँ फेरि हामी
टक्कै यो सबै बारपाक देखिँदो रहेछ।
लाइक सबै यस्तो छ बाटो चाहिँ है। यो चाहिँ होटेल मम्चे आइपुग्यौँ हामी चाहिँ भर्खर होइन। होटेल मम्चेमा एकैछिन हामी रेस्ट गरिरहेको छौँ यति बेला। हजुर ए तपाईँ त डढेलो लगेको छ क्या। जस हामी चाहिँ होटेल मम्चे आइपुग्यौँ। वाह, होटेल मम्चेमा छौँ हामी अब यति बेला चाहिँ होइन। अब एकैछिनपछि चाहिँ हामी फेरि नयाँ बस्तीतिरको भिजिटमा अहिले चाहिँ एकैछिन हामी रेस्ट गर्नेछौँ।
तपाईँ त माथि जाने मान्छे झन् तपाईँ भन्नु पनि नगरा भन्नु पनि ठाउँ तपाईँ राम सर बेलुका पनि।
यही मात्र खाने
ए गाइज, अब हामी चाहिँ फेरि मम्चे होटेलबाट चाहिँ फेरि हामी नयाँ बस्तीतिर लाग्दैछौँ।
विकासजी, तपाईँको भित्री पैसी हो?
गाइज, आजको यात्रा साथीहरूसँग है।
अब भात खाने म त।
त्यहाँ आयो त।
हामीले अर्को घुमाउन होइन, एउटा घुम्ने ठाउँ छ क्या।
गाडी आएको हेर्ने हामी।
आउने बेला घुमाउने यो डाँडामा घुम्नुपर्ने क्या, त्यो माथि एउटा डाँडा छ, त्यो चाहिँ एकदम प्याराग्लाइडिङ गर्छ कि त्यहाँबाट। यो ड्रोन त्यहीँबाट हो, भात खाएर आउनु होला होइन। हामी चाहिँ अहिले चाहिँ नयाँ बस्ती अवलोकनमा छौँ।
हाम्रो भ्लगर हुनुहुँदैछ साथी,
ओ नमस्ते। यता है, यताबाट जानुपर्छ, त्यसमा आउँछ आजको भिडियो।
उहाँको युट्युब च्यानल छ, उहाँलाई सम्पर्क गरेर आउँदा हुन्छ। यता कहीँ हिँड्नु पऱ्यो भने।
आज चाहिँ यता नयाँ बस्ती, नयाँ बस्तीको भिजिटमा छौँ हामी अहिले। हेलो गाइज, नमस्ते। अझै हामी चाहिँ माया होटेलमा के भइरहेछ यहाँ, माया होटेलमा जाँदैछौँ। आजको खाजा चाहिँ के अरे खाना त्यहाँ हुनेछ पक्कै पनि।
कहाँ तोला खायो भने यो वाल हो बाटोको, एउटै हो सबै, सब एउटै डिजाइन हो।
खाना माया होटेलमा चाहिँ हाम्रो खाना जानुहुन्छ हाम्रो साथीहरू। ओके,
मैले तपाईँलाई त्यत्रो मेसेज पठाएँ, आउने मान्छे मैले सके भएन सर के भनिदिएको भए मैले अन्त व्यवस्था गरेर भ्याउँथेँ।
आजको हाम्रो यात्रा निकै नै रमाइलो भइरहेको अवस्थामा छ गाइज। यति बेला पनि हामी लाप्राकको नयाँ बस्ती गुप्सीपाखा स्थित छौँ। यति बेला भने हामी लाप्राक नयाँ बस्ती गुप्सीपाखाको चाहिँ भिजिट गरिरहेका छौँ र तपाईँहरूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छु, यी ठाउँहरू चाहिँ अवश्य पनि भिजिट गर्नुहोला। निकै नै रमणीय सुन्दर ठाउँ रहेको छ होइन। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ लाप्राक नयाँ बस्तीको। यति बेला भने म र मेरा साथीहरू चाहिँ लाप्राकको नयाँ बस्तीको भिजिट गरिरहेको अवस्थामा चाहिँ छौँ गाइज। तपाईँहरू पनि भिजिट गर्नुहोला। लाप्राक नयाँ बस्तीको यो सुन्दर दृश्य रहेको छ, रमाइलो ठाउँ रहेको छ।
पर्यटकीय स्थल लाप्राक नयाँ बस्ती गुप्सी पाखाको यो दृश्य रहेको छ। अब हामी केही समयपछि यो लाप्राक भिजिट गरिसकेपछि हामी फेरि बारपाकतर्फ फर्किनेछौँ। आजको यात्रा निकै नै रमाइलो भइरहेको अवस्थामा छ, निकै नै रमाइलो सुन्दर ठाउँ रहेको छ। अब हामी तपाईँहरूलाई पनि यो दृश्य देखाइरहेका छौँ लाप्राक नयाँ बस्तीको। अवश्य पनि हजुरहरू पनि भिजिट गर्नुहोला यी ठाउँहरूको नि। वाउ।
गाइज, जब चाहिँ फेरि हामी लाप्राक नयाँ बस्तीपछि फेरि बारपाकतर्फ लाग्नेछौँ होइन। हाम्रो गाइजहरू यता नयाँ बस्तीको भिजिटपछि हामी अब बारपाक फर्किँदैछौँ। बारपाक
यता माथि त्यो डाँडा छ नि त्यहाँ, त्यता बाइक जान्छ र? ए मजाले बाइक जान्छ।
पार्किङ आइपुग्यो गाइज। चाहिँ लाप्राक भिजिटपछि अब बारपाक आइपुग्यो। सरको होइन। अब चाहिँ फेरि बारपाक भिजिटपछि फेरि चितवन फर्किँदै हुन्छ अब केही समयपछि।
यहाँ फेरि यो बारपाकमा जहाँ पाए त्यहाँ मिनरल वाटरको बोतल फाल्नुहुन्न, फिलाएर फाल्नु।
म त अब फेरि हामी टक्कै बारपाकी स्वादिष्ट खाजाहरूमा जाँदैछौँ। ल अब चाहिँ यहाँ हामी घरमा सर है। ल ओके, यता हाम्रो साथीहरू अब फर्किँदै हुन्छ। दा कहाँबाट उहाँसँग गुड एन्ड हेलो ब्रदर। ल शुभ यात्रा, राम्रोसँग जानु होला है, फेरि भेटौँ होला है sir. Thank you so much. अलिक भिडियो चाहिँ म ट्याग गरिदिन्छु उहाँ राम सरलाई होइन, यसो हेर्नुलाई एकछिन। ल ओके, thank you brother. ल ओके, लापेपछि okay, bye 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 bye. Okay, thank you sir, thank you, bye bye.